काठमाडौँ न्यु रोड शनिबारको दिन यातायात बन्द गरिन्छ। मोटरसाइकल कार प्रवेश निषेध गरिएको छ। तपाईँ देख्न सक्छौँ भने प्रत्येक शनिबार स्ट्रिट मार्केट ओपन गरिन्छ भनिएको छ। ल तपाईँ देख्न सक्छ, हेर्नुहोस् त, स्ट्रिट मार्केट स्टलहरू, विभिन्न स्टलहरू छन्। विभिन्न खानेकुरादेखि लिएर लत्ता कपडा जुत्ताहरू विभिन्न किसिमका सामग्रीहरू खरिद बिक्री गर्न सकिन्छ। ल तपाईँ देख्न सक्छ, किन्न सकिन्छ। विशेष गरेर किन्नको लागि यहाँ आउनु भएको छ। बडो रमाइलो पनि छ, एक किसिमले रमाइलो नेवारी कल्चर झल्काउने किसिमको विशेष कार्यक्रम छ भने समाजलाई आवश्यक पर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि सामान यसरी राखिएको छ। तपाईँ देख्न सक्छ स्टलहरू यहाँबाट तपाईँ देख्न सक्छ। हेर्नुहोस् त, आँखाले नदेखिन्जेलसम्म स्टलहरू हामी देख्न सक्छौँ यसरी। ल स्टलभरि मानिसहरू दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति हामी देख्न सक्छौँ। ल यस्तो अनौठो लाग्यो, अचम्म लाग्यो, अचम्म अनौठो मान्ने कुरा भएन। यो शनिबार शनिबार ओपन मार्केट, स्ट्रिट मार्केट तपाईँ देख्न सक्छौँ। न्यु रोडमा स्ट्रिट मार्केट खुलो। यो भर्खरै आजभोलि गर्छ, मलाई थाहा थिएन, घुम्दै आउँदाखेरि थाहा पाइयो। हेर्दैछु, अवलोकन गर्दैछु, भिजिट गर्दैछु। ल हेर्नुहोस्, स्ट्रिट मार्केट न्यु रोड, व्यस्त सडक व्यस्त बजारमा स्ट्रिट मार्केट तपाईँ देख्न सक्छौँ। यो प्रत्येक शनिबार ओपन हुने भनिएको छ। प्रत्येक शनिबार आउन सकिन्छ, बजार अवलोकन भ्रमण गर्न सकिन्छ र आफूलाई चाहिने सामानहरू खरिद गर्न सकिन्छ। ल विशेष गरेर खानेकुराहरू पनि देख्न सकिन्छ। अब यो स्थानमा चाहिँ खानेकुराहरू रहेछ, तपाईँ देख्न सक्छौँ। ल विभिन्न स्थानीय परिकारहरू हामी देख्न सक्छौँ। ल अगाडि हामी देख्न सक्छौँ विभिन्न गाजाबाजा पनि बजिरहेको छ। त्यसैले हामी त्यतातिर अलिकति छिटो छिटो गरेर अगाडि बढौँ। विशेष कार्यक्रमहरू चाहिँ एक झलक हेरौँ है त। ल यस्तो रहेछ जताततै काठमाडौँको यो न्यु रोड क्षेत्रतिर खिचा पोखरीतर्फ पनि रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ। झन् यहाँ त विशेष कार्यक्रम रहेछ। ल हेर्नुहोस् त, यसरी हामी अवलोकन गर्दै अगाडि बढौँ। अवलोकन गर्दा ताम झाम रम झमका साथ यहाँ कार्यक्रम चलिरहेछ। ल तपाईँ हामी देख्न सक्छौँ ताम झाम रम झमका साथ कार्यक्रम छ। यो अगाडि चाहिँ यहाँ म्युजिक डान्सहरू रहेछ। तपाईँ हामी देख्न सक्छौँ। एकैछिन हामी यसरी तपाईँलाई वरिपरिको यहाँको भिजिट दर्शन गराउँदै फेरि म उता न्यु रोडतर्फै लागेँ। खिचा पोखरीको दृश्य देखाउँदै म फर्केँ। ल तपाईँ हामी देख्न सक्छौँ उद्घोषण भइरहेको छ खिचा पोखरीतर्फको तामझाम रमझमका साथ कार्यक्रम चलिरहेछ। हेर्नुहोस् त, व्यस्त बजार व्यस्त सडकमा शनिबारको दिन खुल्ने भनिएको यस्तो किसिमको कार्यक्रम देख्न सकिन्छ। ल नयाँ कार्यक्रम आज भोलिको कार्यक्रम। ल हेर्नुहोस् त, शनिबार तपाईँ पनि देख्न सक्छौँ शनिबार खुलेको छ। हजारौँ सहभागिता देख्न सकिन्छ, हजारौँ दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति छ। बजार रन्केको छ, बजार तातेको छ, तपाईँ पनि देख्न सक्छौँ। ल खिचा पोखरी हुँदै म अगाडि बढेँ। न्यु रोडमा छौँ हामी। न्यु रोड हुँदै भूगोल पार्क जाँदैछौँ। भूगोल पार्क हुँदै हामी बसन्तपुर दरबार स्क्वायर इन्द्र चोकतर्फ हामी लाग्छौँ है त। ल यस्तो छ कार्यक्रम, तपाईँ पनि देख्न सक्छौँ। हेर्नुहोस् त, ओहो रमझम ताम झामका साथ बजार ओपन मार्केट स्ट्रिट मार्केट देख्न सकिन्छ। ल हेर्नुहोस् त, ल म यसरी अगाडि बढिरहेको छु, फटाफट अगाडि बढिरहेको छु। यो निकै लामो बजार स्ट्रिट मार्केट ओपन भएको छ, त्यसैले बिस्तारै हिँडेर यो कार्यक्रम हामी छिटो पुग्दैनौँ र समयको बर्बाद हुन्छ। तपाईँ पनि देख्न सक्छौँ। हामी छिटो छिटो गरेर यो कार्यक्रम धेरै ठाउँको हामी अवलोकन गरौँ है त। अहिले हामी न्यु रोडमा छौँ। न्यु रोड पछाडि त्यस पछाडि हामी इन्द्रचोक असनतिर पनि जानु छ, कमलासीतिर पनि जानु छ। ओपन मार्केट स्ट्रिट मार्केट यसरी तपाईँहरू एकदमै धुमधाम र साथ हेर्नुहोस् त, थुप्रो जनसहभागिताको उल्लेख्य उपस्थिति छ। तपाईँ पनि देख्न सक्छ भव्य बजार लागिरहेछ। ओपन मार्केट विभिन्न किसिमको गरगहना, ज्वेलरी, फुटवेयर, हेडवेयरदेखि लिएर खानेकुरा हरेक किसिमको सामानहरू देख्न सकिँदछ भने यता प्रदर्शनी पनि भइरहेको छ। ल हेर्नुहोस्, अगाडि देख्न सकिन्छ। ल यस्तो किसिमको, ल हेर्नुहोस्, फोटोहरू प्रदर्शनी पनि भएको रहेछ। फोटोहरू हामी देख्न सक्छौँ। यसरी फोटोहरू पनि राखिएको छ। ल चिन्नुभयो होला।
तपाईँहरूले कसै कसैले चिनिराखेकै नाम हुनसक्छ। यस्तो किसिमको फोटो प्रदर्शनी पनि भइरहेछ। ल अगाडि यसरी हामी स्टलहरू अवलोकन गर्दै जाँदैछौँ, अवलोकन गर्दैछ। ल यसरी हामी अगाडि बढ्दै जाउँ है। ल मोमोदेखि एमरीदेखि लिएर हरेक किसिमको खानेकुराहरू पनि छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी अगाडि बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, लाइक गर्नु चाहिँ नबिर्सिनु होला है। ल यसरी हामी अगाडि बढ्दै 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 हामी जाँदैछौँ। ल हेर्नुहोस्, विशाल क्षेत्र, ओपन मार्केट, स्ट्रिट मार्केट तपाईँ हामी देख्न सक्छौँ। यहाँ सवारी साधन बन्द गरिएको छ, आवागमनमा बन्द गरिएको छ भने पैदल यात्रा मात्र गर्न मिल्छ। पैदल यात्रा गर्दै हामी सपिङ गर्न सक्छौँ। अब यहाँसम्म रहेछ यो न्यु रोड मार्केट, हामी देख्न सक्छौँ। यसरी न्यु रोडतर्फको दृश्य यस्तो किसिमको छ भने अब हामी इन्द्रचोकतर्फ लाग्छौँ। विशाल बजार कम्पनी हुँदै हामी इन्द्रचोकतर्फ लाग्दैछौँ है त। ल दर्शक साथीहरू, न्यु रोड हुँदै इन्द्रचोकतर्फ जाँदै गर्दा यहाँ चाहिँ स्टलहरू राखिएको रहेनछ, ओपन मार्केट, स्ट्रिट मार्केट राखिएको रहेनछ। तपाईँ देख्न सक्छौँ विशाल बजार अगाडि इन्द्रचोक रहेछ। इन्द्रचोकबाट असनतर्फ चाहिँ स्ट्रिट मार्केट, ओपन मार्केट शनिबारको लागि खोलिएको छ भन्ने सुनियो, त्यतातर्फ म लाग्दैछु। ल साथीहरू, हामी न्यु रोड हुँदै इन्द्रचोक आइसकेको अवस्था छ। ल यस्तो किसिमको सुन्दर दृश्यहरू हामी अवलोकन गर्छौँ। ठ्याक्कै अगाडि हामी देखिरहेको छौँ ओपन मार्केट, तपाईँ पनि देख्न सक्छौँ। अब यो बेलामा चाहिँ गाडीहरू निषेध गरिएको छ, सवारी साधनहरू बन्द गरिएको छ, खालि पैदल यात्रा मात्रै गर्न सकिन्छ। तपाईँ पनि देख्न सक्छौँ यसरी स्टलहरू अब देख्न सकिन्छ। अगाडिको स्टलहरू हामी देख्न सक्छौँ। इन्द्रचोक हुँदै हामी असनतर्फ लाग्छौँ। ल हेर्नुहोस्, रेडिमेड खानाहरू, लोकल खानाहरू, तरकारीहरू, विभिन्न खाजाभुजाहरू, लोकल खाजाभुजाहरू हामी खान सक्छौँ। ल हेर्नुहोस्, बाह्राहरू देख्न सकिन्छ। ल यसरी खानु हुँदैछ दाजुभाइ दिदीबहिनीहरू, असाध्यै भिड छ, तपाईँ पनि देख्न सक्छौँ। हामी असनतर्फ लाग्दैछौँ है, असन हुँदै कमलासीतर्फ हामी लाग्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यो केल टोल भनिएको छ। अगाडिको सेतो मच्छिन्द्रनाथको मन्दिर तपाईँ हामी देख्न सक्छौँ। यसभित्र चाहिँ सेतो मच्छिन्द्रनाथको देउता राखिएको हुन्छ र प्रत्येक वर्ष काठमाडौँमा सेतो मच्छिन्द्रनाथ रथ घुमाइन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यो सेतो मच्छिन्द्रनाथ मन्दिर रहेको अगाडिको यो केल टोल पनि भनिन्छ यो स्थानलाई। सेतो मच्छिन्द्रनाथको देउता राखिने ठाउँ हो, लोकेश्वर करुणामय भनिन्छ। तपाईँ हामी देख्न सक्छौँ लोकेश्वर मन्दिर अगाडि देख्न सक्छौँ। भने अब हामी चाहिँ यसरी जान्छौँ, स्ट्रिट मार्केटको हामी अवलोकन गर्दै हामी जाँदैछौँ। ल यो असन इन्द्रचोकतर्फको दृश्य हो। हामी इन्द्रचोक हुँदै असन जाँदैछौँ। ल खानेकुराहरू यसरी देख्न सकिन्छ, परिकारका खान सकिन्छ। यो शनिबार खुल्ने बजार। उतापट्टि असन चोकमा रहेको राष्ट्रिय सम्पदा, अगाडि अन्नपूर्ण टेम्पल देख्न सकिन्छ। अन्नपूर्ण टेम्पलसँगै रहेको बजारहरू आज ओपन मार्केट, स्ट्रिट मार्केटमा हेर्नुहोस् त के के खाना पाइन्छ देखिरहनु भएको छ। चिउरा, बजिया, मोमो, समोसा, विभिन्न भेराइटीहरू हामी देख्न सक्छौँ। यस्तो किसिमको खानेकुराहरू खान पाइन्छ असन चोकमा। असन इन्द्रचोक काठमाडौँको विभिन्न समयमा विभिन्न भिडियोहरू आएको छ। हामी घुमफिर गरेका छौँ, हामीले यहाँको दृश्यावलोकन गरेका छौँ, भिजिट गरेका छौँ। तथापि यो छुट्टै प्रकृतिको यो भिडियो आएको छ। ल खानेकुरोको भेराइटीहरू हामी देख्न सक्छौँ। यस्तो किसिमको असन इन्द्रचोकमा देख्न सकिन्छ। यो चाहिँ असन क्षेत्र हो। ल ठ्याक्कै अगाडि भोटाइटी रहेको छ। छुट्टै प्रकृतिको भ्रमण भिजिट रहेको छ, किनकि यो ओपन मार्केट, स्ट्रिट मार्केट हेर्न हामी आएका छौँ। अझ बेलुका धुमधामका साथ लाग्ने भनिएको छ। जति बेलुका हुन्छ त्यति नै यहाँ रमाइलो खानेकुरो खाना हेर्न आउने गरेका छन् र यो स्थान आउन चाहिँ अति मजा छ। अरू बेला सवारी साधनले डिस्टर्ब गरेको हुन्छ, मोटरसाइकलहरूले झैँझुइँ हाँइ हुइँ कता ठोक्काउला भन्ने डर हुन्छ, कतै हाल्ला भन्ने कुरो भिडभाड हुन्छ भने आज चाहिँ मान्छे बाहेक अरू सवारी साधन छैन। त्यसैले सजिलो छ, सहजपन छ, हिँडडुल गर्नुलाई सहज छ, कतै ठक्कर खाला भन्ने छैन। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको यो भोटाहिटी क्षेत्रमा ओपन मार्केट, स्ट्रिट मार्केट। त्यसैले आजको अन्य समयको भिजिटभन्दा यो भिजिट चाहिँ छुट्टै किसिमको महसुस भइरहेछ, किनभने हामी आज चाहिँ विभिन्न किसिमको खानेकुराहरू बिक्री वितरणमा रहेको यो स्ट्रिट मार्केट, ओपन मार्केटमा हामी अवलोकन गरिरहेको छौँ। अब कमलाक्षीतर्फ हामी जान्छौँ है त। हामी कमलाक्षी स्थानमा आइपुगेका छौँ। कमलाक्षी हो यो स्थान, कमलाक्षी भनिन्छ। ठ्याक्कै अगाडि रानी पोखरी राष्ट्रिय नाच गरिरहेको छ। यो स्थान चाहिँ कमलाक्षी हो। ल तपाईँ हामी देख्न सक्छौँ जमलको कमलाक्षी भनिन्छ। यस ओपन मार्केट, स्ट्रिट मार्केटबाट चाहिँ प्रचार प्रसारमा ठुलो फुड स्थानीय खानेकुराहरूको प्रचार प्रसारमा मद्दत पुग्छ भन्ने स्थानीयहरूको भनाइ छ। ल तपाईँ हामी देख्न सक्छौँ। यसरी आज हामी न्यु रोड हुँदै इन्द्रचोक असन भएर कमलाक्षीसम्म हामी यसरी अवलोकन गऱ्यौँ, भिजिट गऱ्यौँ। ल दर्शकवृन्द साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नु नबिर्सिनु होला। नयाँ साथीहरूले मैसँग जोडिनु होला। भोलि फेरि यस्तै यस्तै भिडियो लिएर भेट्ने बाचा राख्दै यहाँहरूको शुभ दिन रहोस्, सबैको जय जय होस्। हस् त, बाई बाई, नमस्कार।